मलाई फेरि हर्क चाहिँ नेचुरल लाग्छ है सर।
नमस्कार, फेस टु फेसमा तपाईहरुलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, शैक्षिक सत्र सुरु भएको महिना दिन पुग्न लाग्यो, तर देशका विभिन्न स्थानमा आजसम्म पनि विद्यार्थीको हातमा पाठ्यपुस्तक पुग्न सकेको छैन। पाठ्यपुस्तक प्रकाशनको काम भइराखेको छ। अझै 33 लाख थान पुस्तक छाप्न बाँकी छ भनेर जनक शिक्षा सामग्री लिमिटेडले बताइराखेको छ। झन्डै 1 करोड 98 लाख थान पुस्तक आवश्यक पर्नेमा 1 करोड 65 लाख छापियो र बाँकी अझै छाप्न बाँकी छ। यो त छापिएको विषय भयो। छापिएपछि त्यसलाई जनक शिक्षा सामग्री लिमिटेडका प्रदेश कार्यालयहरूमा पठाउने र त्यस पछाडि पालिकाले तोकेको कुनै पुस्तक व्यवसायीले त्यहाँबाट उठाएर विद्यार्थीको हातसम्म पुर्याउँदाखेरि झन्डै यो 2-3 महिना लम्बिने अवस्था देखिन्छ। मुगुमा त चारवटा पालिकामध्ये कुनै पनि पालिकामा आजसम्म पाठ्यपुस्तक नै पुगेको छैन। केही पुस्तकहरू सुर्खेतमा थन्किएर बसेका छन्, तर ती जसले ठेक्का लिएका छन् ती ठेक्का लिने मानिसहरू पुस्तक लिन सुर्खेतसम्म पनि झरेका छैनन्। आज हामी विशेष गरी नेपालमा पाठ्यपुस्तक किन वर्षेनी छपाई ढिलो हुन्छ र शैक्षिक सत्रको पहिलो त्रैमासिक सकिने बेलापछि मात्र किन विद्यार्थीको हातमा पाठ्यपुस्तक पर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आजको यो कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ शिक्षाविद प्राज्ञ डाक्टर विद्यानाथ कोइराला र त्यसैगरी अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनका वरिष्ठ उपाध्यक्ष आरसी लामिछाने। आउनुहोस्, उहाँहरूलाई स्टुडियोमा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
मैले आरसीजीबाटै सुरु गरेँ। आरसीजी, यो हरेक वर्ष चाहिँ पाठ्यपुस्तक विद्यार्थीसम्म पुग्दैन। तपाईँहरू त विद्यार्थीको नेता, ती विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याउनका लागि एक वर्ष समस्या भएपछि अर्को वर्ष त अलि चाँडै पहल गरेर ती निकायलाई झकझक्याउने जिम्मेवारी मेरो पनि हो जस्तो लाग्छ कतै?
यति बेला यो प्रश्नको सवाल जवाफमा हामी यहाँ घोत्लिनु पर्ने भनेको दुर्भाग्यपूर्ण अवस्था हो। हामीले जसरी लडेर चाहिँ यो व्यवस्था ल्यायौँ, यस पछाडि शिक्षाको क्षेत्रमा ध्यान दिनुपर्ने कसैले पनि यो मेरो दायित्व भन्ने ठानेन। पुस्तक पाइएन, पुस्तक समय व्यवस्थापन गर्नु पर्यो भनेर अहिले पनि कराउनु पर्ने अवस्था यो दुर्भाग्य हो। र अहिलेको सरकारले त्यो बेलैमा सोच्नु पर्थ्यो, उसले त्यो आफ्नो दायित्व नै ठानेन र त्यहाँ व्यापारको विषय बन्यो। यहाँभित्र चाहिँ ठेक्का पट्टा लेनदेन त्यो व्यापारको विषय बनिसकेपछि त त्यहाँ चाहिँ उत्तरदायित्व वहन उसले गरेन, उसले त्यहाँ नाफा घाटा मात्रै हेऱ्यो। ढिलो गर्दाखेरिमा त्यहाँभित्र कसैले पनि उत्तरदायित्व वहन गर्नै नचाहने विद्यार्थीहरूप्रति त को चाहिँ यहाँ जवाफदेही भयो? यो सरकार विद्यार्थीप्रति जवाफदेही छैन, उसको ध्यान धन्दा अन्तै रह्यो। यो कारणले गर्दा यो समस्या आएको र हामी नियम वर्षदेखि यो गरिरहेका छौँ। अब त यो कुरा अन्त्य होला भन्ने हामीले आश गरेका थियौँ, अझ बढी चर्को स्वरमा कराउनु पर्ने अवस्था बन्यो। यो अवस्था दुर्भाग्यपूर्ण अवस्था हो। यो हामी आफै यो आन्दोलनमा सरिक एउटा सदस्यको हिसाबले पनि यो प्रति त लज्जाबोध गर्नु बाहेक अर्को कुनै विकल्पै रहेन।
यो
अहिले सरकारले ध्यान दिनुपर्ने विषयवस्तु हो र जिम्मेवार तालुकदार निकायहरूले यो कुराप्रति चाहिँ बढी सोच्नुपर्ने हो। उसले त्यतातर्फ सोच्नै जरुरी ठानेन। दुर्भाग्यवश परिणाम त यस्तो अवस्थामा पुगेका छौँ। यद्यपि तत्त जिम्मा लिएका सबैले र तपाईँले भन्नुभयो जस्तै सुर्खेतमा जसरी पुस्तक अड्किएर बसेको छ, छपाई नभएको विषयवस्तु एउटा छ र अड्किएर बसेको विषयवस्तु ऊ त्यो आफ्नो त्यहाँ झारिदियो, ठेकेदारले आफ्नो काम सम्पन्न गर्यो भन्ने ठान्यो, त्यहाँबाट माथि लाँदा त उसको नाफामा कम आयो हुने भयो। यही हिसाबले उसले त्यहाँ त्यो आफ्नो कर्तव्यबाट पन्छियो। यो दुर्भाग्यपूर्ण हो। म हाम्रो सङ्गठनका अथवा सबै विद्यार्थी आन्दोलनका तत्त कमिटीका साथीहरू, आफ्ना जिल्ला कमिटी छन्, हाम्रा पालिका कमिटी, ती कमिटीका साथीहरूले पनि नपुगेका चिजहरूलाई तदारुकको साथ खबरदारी गर्ने, त्यो पाठ्य पुस्तक पुर्याउनका लागि पुलको भूमिका खेल्न समेत तपाईँको लोकप्रिय कार्यक्रममा अनुरोध समेत गर्दछु।
ठिक। अब मैले तपाईँलाई अलिकति थपेँ, जस्तै योभन्दा अघिल्लो वर्ष पनि पाठ्यपुस्तक समयमा पुगेन, त्योभन्दा अघिल्लो वर्ष पनि पुगेन, त्योभन्दा अघिल्लो वर्ष पनि पुगेन भनेको हरेक वर्ष समस्या त हामीले देखिरहेका छौँ नि त। हरेक वर्ष समस्या देखिरहँदाखेरि अब यो वर्ष चाहिँ पुग्छ भनेर ढुक्क भएर बस्नुभयो कि यो वर्ष पनि तपाईँहरूले केही झकझक्याउने काममा केही भूमिका खेल्नुभयो?
अघिल्लो वर्ष झन् अघिल्लो वर्ष समस्या आइसके पछाडि अब जिम्मेवार जसले लिनुभएको छ उहाँहरूले त्यो मैले दायित्व पुरा गर्छु भनेर सोच्नु होला भन्ने हामीले त्यो ठान्यौँ, तर उहाँहरू त्यो प्रति चाहिँ निदाएर बस्नुभएको रहेछ। हामीले बिचमा त भन्यौँ, खबरदारी त गरिरह्यौँ, तर त्यसरी हुँदा पनि उसले अनेक बहानाबाजी देखाएर पुस्तक छाप्न सकिन, मतपत्र छाप्ने अनेक बहानाबाजी देखाएको छ, तर उसले त्यो भनेर पन्छन पाउँथेन, तर ऊ त्यसरी बस्यो। र यो दीर्घकालीन समस्याको रूपमा रहिराख्नु हुँदैन। यो चाहिँ सधैँका लागि यो समस्या समाधान हुनु अनिवार्य आवश्यकता छ। र यो पुस्तक छपाई यो ठाउँ ठाउँ पुर्याउने यसका अब अहिलेको प्रवृत्ति अनुसार यसलाई कसरी प्रवृत्ति मैत्री पुर्याउने र त्यो पुरानै परम्परा अनुसार कसरी गर्ने, त्यही परम्परा त बिरालो बाँधेर श्रद्धा गरेर गरिरहनु पर्ने हो त, त्योतर्फ पनि हामीले बहसलाई केन्द्रित गर्नुपर्ने आवश्यक छ। त्यतातर्फ हामी जान्छौँ र आगामी वर्षहरूमा यो समस्या, अहिले आएको समस्या समाधानका लागि अबदेखि नै चाहिँ निरन्तर छलफल अगाडि बढाएर एउटा निष्कर्ष पुर्याउनु पर्नेछ र यही परम्परा ढङ्गले चाहिँ अगाडि चाहिँ जानुपर्छ भन्ने छैन।
यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने विषयमा तपाईँसँग फेरि जोडिन्छु। विद्या सर, तपाईँ त यत्रो लामो समय शिक्षा क्षेत्रमा आफ्नो समय खर्चाउनु भएको छ, यसको जरो चाहिँ कहाँनिर रहेछ? यो किन हरेक वर्ष समस्या हुनै पर्ने रहेछ किताब विद्यार्थीको हात हातमा पुग्नलाई?
एउटा प्राविधिक पाटोबाट भनौँ, अर्को चाहिँ नि सिर्जनाको पाटोबाट भनौँ। प्राविधिक पाटोमा के हो भने जनक शिक्षा सामग्री केन्द्रले किताब छाप्छ, वितरण गर्ने जनक शिक्षा होइन, साझा हो। अब त्यो दुईटाको बिचको अप्ठ्यारो एउटा रहेछ। साझा के गर्दो रहेछ भने फाइदा हुनेमा बोक्दो रहेछ किताब, थोरै किताब नबोक्दो रहेछ। फेरि साझाको अर्को दशा रहेछ। मैले त्यो नजिकैसँग गरेर हेरेँ हुनाले। त्यस्तै गरेर चाहिँ अहिले किताब छाप्ने भनेर भनेर जुन किसिमको तरिकाहरू चाहिँ भयो, कागज छैन भनेर भनेर चाहिँ जनक शिक्षा सामग्री केन्द्र भन्दो रहेछ। किताब कति छाप्ने भनेर भन्यो भनेदेखि त्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ सूची दिँदो रहेछ। त्यो सूची दिएको सूची चाहिने अनुसार किताब छाप्यो भने किताब बढी हुँदो रहेछ, त्यो किताब किन्दो रहेछ। न त त्यो त जनक शिक्षा सामग्री केन्द्र त लिमिटेड हो नि त, घाटा पर्दो रहेछ। अनि उसले के गर्दो रहेछ भने आफ्नो हिसाबबाट छाप्दो रहेछ, 10% जन विद्यार्थी बढाउने भनेर। विद्यार्थीको सङ्ख्या बढ्यो घट्यो थाहा छैन अहिले, किनभने त्यो तथ्याङ्कमा त विश्वास गर्न सक्ने ठाउँ छैन। एउटा प्राविधिक पाटोबाट यो उल्झन रहेछ, जो उल्झनलाई फेरि यो निर्वाचनको बेलामा मतपत्र छाप्ने भनेर भनेर भन्यो, अर्को किसिमको तरिका चाहिँ उनीहरूलाई आयो। एउटा त्यो ढङ्गबाट हेर्न पर्दो रहेछ यो प्राविधिक फाँटमा। मैले सिर्जनाको फाँटबाट अर्को कुराकानी गरेँ। प्रति वर्ष किताब चाहिन्छ भने यो दुर्बुद्धि कहाँबाट चाहियो? मैले दुर्बुद्धि भने, बुद्धि भनिनँ। किनभने प्रति वर्ष किताब चाहिने, दाजुको किताब बहिनीले पढ्ने, भाउको के अरे दिदीको किताब भाइले पढ्ने, हाम्रो संस्कृति त त्यही हो। त्यसो भएदेखि हाम्रा केटाकेटीहरूलाई ती किताबहरू सङ्कलन गर्न किसिमको लगाइदियो भने त हुन्छ। कोरोनाको बेलामा निजी विद्यालयले गरे पनि देखाएको छु मैले। हुम्लाको लिमीको स्कुलको शिक्षकहरूलाई मैले सम्मान गरेको छु 3 चोटि। उहाँहरूलाई चाहिँ भने यति राम्रो बुद्धि लिएर आउनुभयो, लिमीमा बुद्धि छ तर काठमाडौँमा हाम्रा बुद्धि के भयो? किनभने त्यो पुरानो किताबलाई उपयोग गर्न सकिन्थ्यो। अर्को बाटोमा चाहिँ हेरौँ, त्यो किताब कतिवटा चाहिने हो? विद्यार्थीले दिनु भरेर त भर्र त पढ्दैन नि। त्यो ढङ्गबाट सोच्यो भनेदेखि 8-10वटा 20वटा एक सेट किताबहरू चाहिँ नि पुस्तकालयमा लगेर राखिदिए के हुन्छ? त्यो पुस्तकालयको किताब त जुनै क्लासलाई पनि हुन्छ। किताब परिवर्तन भयो बुझ्यो भने, किताब परिवर्तन भयो भने त परिवर्तन भएको के के रहेछ भने त नेटमा हेर्न पाइन्छ नि त। त्यो नेटमा हेर्ने शिक्षकलाई बुद्धि हुनु पर्दैन। अब त त्यति पनि बुद्धि नभए शिक्षक बन्न पाइन्छ, चुनौती पनि हो। त्यो अर्को तरिका पनि रहेछ। अर्को तरिका के रहेछ भने शिक्षकलाई किताबै पढाउनु पर्ने हो। पढाइ भनेर भने किताबमा हुन्छ भने कसले लगाइदियो नचाहिने कुराकानी? पढ्ने भनेर भने त जिन्दगीसँग हो नि, होइन र? बुद्धलाई हामीले के किताब पढ्या हुनाले बुद्ध भने हो र? होइन नि, जिन्दगी पढ्या हुनाले हो। त्यो जिन्दगी पढ्ने किसिमको तरिकाबाट जिन्दगीबाट किताबमा जोड्ने किसिमको कला शिक्षकले जान्नु पर्दैन। जसलाई औपचारिक ल अनौपचारिक अथवा अरितिक भनेर भनौँला, त्यो जोड्ने किसिमको कला गर्दा के हुनु हो? उहाँहरूले आरसी भाइहरूले भन्नुहुन्छ वैज्ञानिक व्यवहारिक जनमुखी उत्पादनसँग जोडिएको गफ लगाइरहनु भएको छ। मैले गफ भन्छु, त्यो गफ लगाइरहनु भएको छ। त्यो गफलाई कार्यान्वयन गर्ने बेला होइन अहिले। अहिले चाहिँ किताब समातेर पढ्नलाई किताब भएन भनेर गीत गाउने बेला हो र भने होइन। प्रविधिको अर्को कुराकानी हो। पाठ्यक्रम विकास केन्द्रले किताब चाहिँ वेबसाइटमा हालेको छ, पाठ्यक्रम वेबसाइटमा हालेको छ, वेबसाइटमा हेर्न पाइँदैन। मसँग मोबाइल छैन बुझेँ भने त्यो पनि पालिका पालिकामा मोबाइल के अरे डाउनलोड गर्न सक्ने सुविधा छ, पालिका जान सकिँदैन। शिक्षक महासङ्घ छ त्यहीँ हुन सक्दैन, लिन सकिँदैन। यो ढङ्गबाट यदि हेऱ्यो भने मैले दुई तिनवटा कुराहरूमा भने, प्रविधिसँगको सहकार्य, पुस्तकालयको ग्यारेन्टी, त्यसपछि गएर पुराना किताबहरूको प्रयोग। यसो गऱ्यो भनेर भन्दा के हुन्छ भने मान्छे डिजिटल युगमा गइसक्यो। कोरिया, जापान अब चाहिँ कि पेपरलेस विद्यालयको चिन्तनमा मान्छे पुगिसक्यो। हाम्रा चाहिँ किताब चाहियो भनेर भन्ने गीत गाएको छ भए के गरे रमाइलो भन्नु परिरहेको छ फेरि 21औँ शताब्दी। मलाई चाहिँ यसरी सोच्ने किसिमको कला भयो भने हाम्रो निम्ति समस्या हुन्न। त्यो विद्यार्थीहरूमाथि अन्याय गर्न त पाइन्छ, तर यस्तो अन्याय चाहिँ गर्न पाइँदैन, अति भयो।
विद्या सर, अहिले हामीले जुन शैली अपनाइरहेछौँ शिक्षाको, त्यो अहिले चलिरहेकै प्रणालीमा तपाईँले भनेको यो डिजिटलाइजेसन, यो पुरानो प्रयोग, यो सबै चिजहरू इम्प्लिमेन्ट गर्न सहज छ?
एकदमै सहज छ। सहज मैले कसरी छ भनेर भन्ने भन्छु भने शिक्षक महासङ्घका साथीहरूलाई हेर्छु, प्रविधि मैत्री शिक्षक समाजको जमातलाई हेर्छु, ती भोलिन्टियर जमात हुन्, सलाम ठोक्नुपर्छ तिनलाई, जोसुकै होस्, त्यो काङ्ग्रेस कम्युनिस्ट जोसुकै होस्, शिक्षक भन्दा पनि काङ्ग्रेस कम्युनिस्ट, हाम्रो त बुद्धि यही हो, त्यो काङ्ग्रेस कम्युनिस्ट जोसुकै होस्, तर सलाम ठोक्नुपर्छ। त्यति राम्रो कुराकानी त ल्याएको छ त। त्यति मात्रै होइन, उहाँहरूले चाहिँ के गर्नुभएको छ भने डिजिटलले एक ठाउँबाट अर्को ठाउँमा पढाउँछु भनेर भन्ने किसिमको तरिका गर्नुभएको छ। त्यो के भन्छ त्यो माइक्रो 2020 भन्ने किसिमको अभियान चलाएर होस् कि के गरेर होस्, त्यो शिक्षक सङ्गठनका साथीहरूले गर्नुभएको छ, सलाम ठोक्नुपर्छ, राम्रो किसिमको काम गर्नुभएको छ। उहाँहरूलाई उपयोग गर्न सकिँदैन, चुनौती गर्न सकिँदैन, मजासँग सकिन्छ। पालिका अर्को सम्भावना देखाएको छु, कति पालिकाका मेयर उपमेयरहरू वा पालिका अध्यक्षहरू उपाध्यक्षहरू उहाँहरूलाई सोच छ गर्ने के गरियो भनेर भन्ने किसिमको बुद्धि दिनु मिल्दैन। दियो भने उनीहरूले गरिदिन्छन् त रातारात। किताब छाप्नलाई तपाईँ यहाँ समस्या पर्छ भने उनले डाउनलोड गरिदिन्छन्, 2 दिन 7 दिन डाउनलोड गर्दा त कसो नपुग्ला आफ्नो पालिकालाई किताब। त्यो खालि के भने न्यु खोज्ने हो कि समाधान खोज्ने हो, त्यति मात्रै लडाइँ हो। यो गर्नलाई केही गाह्रो छैन, खालि गरौँ भनेर भन्ने ग्यारेन्टी गरौँ, बच्चाको पढाइलाई अन्याय गर्न पाइन्न भन्ने किसिमको दृष्टिकोण सबैतिर बनाइदियो भने उनले बाटो ल्याउँछन्। त्यो शिक्षकसँग पनि बुद्धि छ, पालिकाको अध्यक्ष उपाध्यक्षसँग पनि बुद्धि छ, वा सदस्यहरूसँग बुद्धि छ, हामी जस्ता सडक छापेहरूसँग बुद्धि छ। उपाय गर्ने कि नगर्ने यति मात्रै होला।
विद्या सर, अब यो इम्प्लिमेन्टेसनको पार्टमा हामीले विद्यार्थीको, शिक्षकको अथवा व्यवस्थापन समितिको र अहिलेसम्म सरकारले सोचिराखेको शैली नै, यो सोच नै, विचार नै परिवर्तन गर्नुपर्ने अवस्थाको विषयमा फेरि तपाईँसँग जोडिन्छु एकैछिनमा। होइन, निष्कर्ष निकाल्ने कुरा भइराखेको थियो। यो हरेक पटक हामी समस्यामा छलफल गरिराखेका छौँ, समस्या पटक पटक छलफल हुन्छ, तर हरेक वर्ष समस्या चाहिँ सुल्टिँदैन भनिराख्दाखेरि त्यो निष्कर्ष केन्द्रित आन्दोलन पनि हामीले गर्न सकेनौँ जस्तो लाग्छ कहिलेकाहीँ।
अवश्य पनि। अब अहिले यति बेला हामीले अहिले विद्या सरले भन्नु जस्तै अब दुनियाँ पेपरलेसमा गइसक्यो, हामी 21 शताब्दीमा छौँ। अब पाठ्यपुस्तक नपुगेको भनेर हामी बहस गरिरहेछौँ। अब पाठ्यपुस्तक किन चाहियो भन्ने हिसाबले बहस लाने, तर त्यहाँ चाहिँ पाठ्यपुस्तक नपाएर नै पठन पाठन अवरुद्ध भइरहने, यो हामीले भोलिका लागि यो चाहिँ छलफललाई अगाडि बढ्ने नीति बनाएर अगाडि बढ्ने कुरा भोलिका लागि कुरा हो। तर अहिले यो चाहिँ अब जो चिटिङ गरिरहेछन् पाठ्यपुस्तक नपुर्याउने उनीहरूलाई त अब चाहिँदैन पाठ्यपुस्तक भन्ने ठाउँमा बहस गएपछि भनेपछि त उनीहरू झन् मक्ख परेर मैले ठिक गरिरहेको छु भन्ने ठाउँ उनीहरू खुसी हुने वातावरण बन्ला हाम्रो यो बहसले। अब त्यही ठाउँहरूलाई चाहिँ फेरि समयमा पाठ्यपुस्तक पुर्याउने जिम्मा लिएकाहरूले चाहिँ किन ढिलो गर्नुभयो, यो प्रति हाम्रो क्वेसन त छँदैछ। यद्यपि यो भोलिका दिनमा त्यसरी नै अहिले मैले बिरालो बाह्र श्राद्ध गर्ने भने जस्तै गरी त्यही हिसाबले पाठ्यपुस्तक नै प्रतीक्षारत रहनुपर्ने अवस्थाको अन्त्य गर्नु पर्यो। यो हिसाबले हामीले भन्यौँ शैक्षिक क्रान्ति मुलुकमा आवश्यक छ। यति बेला राजनीतिक परिवर्तन पछाडि हामी सबैको ध्यान हिजो राजतन्त्र फाल्न केन्द्रित भयो, अरू गणतन्त्र ल्याउनका लागि हामी लाग्यौँ, तर अहिलेको अवस्थामा शिक्षा सुधार्ने इच्छा चाहिँ कसैमा पनि देखिएन। यो प्रति चाहिँ मलाई बहुत दुःख लागिरहेको छ।
त्यसको हिस्सा म पनि हो जस्तो लाग्छ।
यसको अवश्य पनि कसरी म अहिले हेर्छु स्थानीय तहको निर्वाचन सम्पन्न गरेर हामी आइसके पछाडि त्यहाँभित्र शिक्षाको विषयवस्तु चाहिँ न वडा अध्यक्षहरूले उठाएर देख्छु, न त्यहाँ मेयर उपमेयर पालिकाका अध्यक्षहरूले चाहिँ त्यसलाई प्रायोरिटीमा राखेर देख्छु, त्यस्तो म देख्दिनँ। त्यहाँ ठेक्कापट्टा बाटोघाटो यस्तो विषयमा चाहिँ केन्द्रितहरू चाहिँ त्यहाँ अलि बढी रजगज गर्ने, हालिमुहाली हुने र त्यस्तैतर्फ चाहिँ हामी विश्वास गर्ने। तर चाहिँ शिक्षा पुस्तकालय कुरो कसैले पनि माग, हामी कति ठाउँ चुनावमा गयौँ, लाइब्रेरी चाहियो कोही भन्नुहुन्न, विद्यालय बनाऊ यो भन्नुहुन्न, बाटो बाटो अधिकांश ध्यान त त्यही जान्छ र त्यहाँ चाहिँ त्यो डोजरसँग सम्बन्धित अब यस्तै गिटी बालुवा यस्तै यस्तै चाहिँ हाम्रो समग्र राजनीति नै त्यही गिटी बालुवाको थुप्रोले पुरिने हो कि भन्ने चिन्ता चाहिँ मलाई लागेको छ। र यो हाम्रो समग्र विद्यार्थी आन्दोलनको ध्यान र सरहरू जसरी यो शैक्षिक क्षेत्रमा अनवरत क्रियाशील हुनुहुन्छ, हामीले साँच्चै यसलाई सही ठाउँमा अड्याउन सकेन भने चाहिँ यो चाहिँ समग्र चाहिँ परिस्थिति चाहिँ दुर्भाग्यतर्फ जान्छ र त्यस्तै तत्त्वहरू हालिमुहाली हुन्छ र यो देश बन्ने बाटोतर्फ जाँदै जाँदैन। शिक्षा बनाउने इच्छा भएकोहरू राजनीतिमा चाहिँ भन्दा बाहिर रहने अवस्था, उनीहरूले त्यो नीति बनाउने तहसम्म उनीहरूको एक्सेसै नहुने, त्यसो हुँदाखेरिमा यस्तो समस्या चाहिँ जहिले पनि आइरहन सक्छ। यो हिसाबले शैक्षिक क्रान्तिका लागि शिक्षा बुझ्नेहरू राजनीतिक पार्टीभित्रको पहुँच र त्यो पार्टी र त्यसलाई पनि त्यही ढङ्गले अगाडि बढाउने। र अब अहिले यो चाहिँ वितृष्णा, राजनीतिक दल त कहिले पनि खराब हुँदैन, तर दलभित्रका केही पात्रहरू यस्तै यस्तै अहिले मैले उल्लेख गरेका पात्रहरूको हालिमुहाली दलभित्र दलालहरूको हालिमुहाली कारणले गर्दा यस्तो परिस्थिति उत्पन्न भएको हो। समग्र शिक्षा क्षेत्र नसुध्रिएसम्म त देश बन्दै बन्दैन नि। यो कुरा त चाहिँ सबैले बुझ्नुपर्ने पनि विषयवस्तुहरू हामीले यो बुझाउने प्रयत्न गरेका छौँ, बुझाउने प्रयत्न हामीले गरिरहेका छौँ, तर कतिले बुझ पनि पचाइरहनु भएको छ। यो हिसाबले अब पाठ्य पुस्तकको बारेको बहस यो वर्षबाट अन्त्य हुनुपर्छ। आउँदा वर्ष हामी यसरी बहस गरिरहेका हुने छैनौँ भन्ने मेरो आत्मविश्वास छ।
ठिक छ, म त्यसपछि तपाईँसँग जोडिन्छु। हामीले मान्छेहरूलाई दैनिक बिहान उठेर दाँत माझ्नुपर्छ भनेर सिकाउनका लागि झन्डै 20-25 वर्ष अथवा शौचालय गइसकेपछि र खाना खानु अगाडि हात धुनुपर्छ भनेर सिकाउनका लागि हामीले 25-30 वर्ष खर्च गऱ्यौँ। अझै पनि त्यो कति लागु भइरह होला त्यो आफ्नो ठाउँमा छ। अब हामीले आजका दिनमा एउटा वीरेन्द्रनगर जस्तो ठाउँमा, विराटनगर जस्तो ठाउँमा मतदान गर्दाखेरि 38% मत बदर हुने अवस्था छ भनेको त्यो बुझाइको प्रक्रिया आजसम्म तिनीहरूले मत त हालिरहेको थियो नि त, निरन्तर मत हालिरहेकै मान्छे 38% बदर गर्ने अवस्था छ भने हामीले तपाईँले भने जस्तै आजकै दिनमा यो डिजिटलाइजेसनको थ्रुबाट शिक्षाको पद्धति अगाडि बढाउने लगायतका विषय कार्यान्वयन गर्न सहज छ सर?
छ। मैले छ किन भने मोबाइल आएको कति वर्ष भयो? हाम्रा शिक्षकहरू हर शिक्षकसँग मोबाइल छ, हर शिक्षक फेसबुकसँग टाँसिया छ। सम्पत्ति हो, त्यो सम्पत्तिलाई उपयोग गर्न फेसबुकबाट पढाउने डिजाइन गराए के हुन्छ? उपयुक्त भयो। डिजिटलसँग पनि जोडियो, पढाउने किसिमको कुराकानीमा जोडियो। शिक्षकहरूले अभ्यास पनि गर्नुभएको छ, मलाई थाहा छ, किनभने त्यो अभ्यास गरेको शिक्षक पनि म भेटेको छु। म चाहिँ त्यसरी हेर्छु, किनभने उहाँहरूले गर्नुभएका ती आराध्य शिक्षक, मैले आराध्य भन्ने गर्छु, ती आराध्य शिक्षकहरूलाई को को हुन् भनेर भने खोजिदिने किसिमको तरिका चाहिँ भएन। त्यसो भएको भएदेखि के हुन्थ्यो भने ती आराध्य अगाडि आउँथे, उनले अरूसँग सिक्न थाल्थे, अरूले सिकाउन थाल्थे, त्यो सिक्ने कला बन्थ्यो र कोही साह्रै कमजोर छन् भनेदेखि उनले चाहिँ जागिर छोड्थे। जस्तो अहिले राजनीतिमा लाग्ने मान्छेले जागिर छोडे नि त, त्यो एउटा सकारात्मक काम नै भयो भनेर भन्न ठान्छु। त्यस्तै अब म गर्न नसक्ने भएछु है, मेरो हालत बिग्रियो, अब म डिजिटल सिजिटल गर्न सक्दिनँ, त्यो स्थिति भयो भने म छोड्छु भनेर भन्यो भने उहाँहरूलाई सम्मान साथ जानुहोस्, तपाईँको काम छैन भनेर भन्नुपर्छ। मलाई चाहिँ त्यो उपाय छ। अर्को उपाय पनि रहेछ। अर्को उपाय के छ भनेदेखि नि हाम्रो शिक्षकले कति वर्ष पढायो उसलाई यति भनिदिए पुग्छ क्या। कति वर्ष पढाउनु भयो तपाईँले? 10 वर्ष। आहा, गजब गर्नुभयो नि। 10 वर्षमा पढाएको किताब कतिवटा बदल्यो भने दुईवटा बदल्यो, त्यति त हो, बढी बदल्यो भए दुईटै बदल्यो। दुईवटा किताबमा के के समान रहेछ, के के फरक रहेछ सम्झाउन सक्नुहुन्छ? नसम्झेर सुक्ख शिक्षक भयो होइन, सम्झिनु पऱ्यो नि उसले। त्यो सम्झियो भनेर भन्दै त लु त्यसैलाई अब तपाईँ व्यवहारसँग जोडेर कसरी पढाउन सक्नुहुन्छ, यति भनिदियो भने शिक्षकले सजिलै सक्छ। त्यो भनिदिने किसिमको हैसियत नेतृत्वसँग रहेन, त्यो चाहिँ दलसँग रहेन अथवा चाहिँ मन्त्रालयसँग रहेन, त्यो अर्को समस्या हो। नत्र मैले देखेको डिजिटलमा लानलाई त अत्यन्त सजिलो छ। अत्यन्त सजिलो कसरी हुँदो रहेछ भने शिक्षकसँग मैले गरेर हेरेको छु। हामीलाई त ल्यापटप के अरे कम्प्युटर सिकाउनलाई चाहिँ नि ऊ चाहियो, शिक्षक चाहियो। मैले भने मोबाइल छ भने छ, नम्बर कति हो? फलाना नम्बर। मोबाइल सिकाउनलाई तपाईँले कोसँग सिक्नुभयो है भनेर भने आफै गरेर सिकाउनु हो। त्यो पनि कम्प्युटर पनि त्यस्तै हो, किनभने मन्त्र त्यही हो, शून्य र एक हो। यति भनिदियो भने शिक्षक रातारात थाल्दो रहेछ। त्यो बिग्रिन्छ कि भन्ने डर आयो बिचरो। अब उसलाई अर्को पनि चुनौती रहेछ। अर्को चुनौती के हो भनेर भन्दाखेरि उसले चाहिँ नि मसँग त ल्यापटपै छैन, बडो ठिक हो, ल्यापटप चाहिन्छ भनेर भने तपाईँले कोदालो खन्नलाई मान्छे बोलाउनु भएको छ भने छ, मकै गोड्नलाई मान्छे बोलाउनु भयो भने कोदालो दिनुहुन्छ कि ल्याउँछ भने खेतालो ल्याउँछ भने तपाईँ सरकारको खेतालो हो कि होइन? तपाईँले तलब खाएको छैन सरकारको छ। अनि अहिले डिजिटलबाट पढ्नुपर्छ भनेर भने पढाउनुपर्छ भनेर भन्ने कुराकानी भएपछि तपाईँले बोक्नुपर्छ भने कम्प्युटर भन्ने, अँ सर त्यो त हो, त्यसो भए अर्कालाई चाहिँ कोदालो ल्याउनु भन्ने, तपाईँ चाहिँ ल्याउनु पर्दैन, बेइमान। म यसै गरी भने बेइमान कहीँको उहाँहरू सोध्नु थाल्यो अब गर्ने के त भन्ने। त्यसो भए एउटा तरिका गरौँ, पालिकाले ग्यारेन्टी बसिदियोस्, पालिकाले के गरिदियोस् भनेर भन्दाखेरि प्रति महिना शिक्षकको तलबबाट काट्ने भनेर भन्नुहोस्, 2 वर्ष 3 वर्ष 4 वर्षमा कति हुन्छ शिक्षकको ल्यापटप, विद्यार्थीलाई डिजिटल। गर्ने कि नगर्ने भन्ने प्रश्न हो। केही पालिकाहरूले गरेका देखाएको छु, केही पालिकाले निःशुल्क दिएका छन्, केही पालिकाले नमुना 2-4 वटा दिएका छन्, केही पालिकाले शिक्षकहरूलाई आधा पैसा तपाईँको आधा पैसा मेरो भनेर भनेर गरेका छन्। गजब देखाएको छु मैले। म चाहिँ त्यो मानेमा सकारात्मक छु। त्यसैले सकिन्छ, खालि गर्ने कि नगर्ने भनेर भन्ने चाहिँ नि नेतृत्वले भनिदिए चाँडो हुन्छ, हामी जस्ता सडक छापले भन्यो भने अलिक कम हुन्छ, त्यति मात्रै हो।
ठिक हो। यसमा दुई तिनवटा समस्या देखेँ। अब यो फेरि तपाईँले जे भनिरहनु भएको छ त्यो चिज चाहिँ आजको भोलि कार्यान्वयन गरेर, जस्तै अहिले हामीलाई त किताब अभाव भइसक्यो होइन, त्यो ठाउँमा तपाईँले भने जस्तै कतै पुराना किताबहरू अध्ययन गराउँदै गर्ने अथवा जुन डिजिटल्ली आएको किताब छ त्यो डाउनलोड गरेर विद्यार्थीसम्म पुर्याउने भन्ने एउटा पाटो होला। अहिले मैले दिएको दुईवटा इक्जाम्पल, जुन साबुन पानीले हात धुने विषय होस् या ब्रसको प्रयोग गर्ने विषय होस् अथवा मतपत्रमा बदर भएको विषय होस्, त्यो चाहिँ लामो समय लाग्छ भन्ने एउटा
लाग्दैन, त्यो पनि लाग्दैन। किन भन्दाखेरि नि मैले त्यहाँ कहाँनिर बेइमानी हुँदो रहेछ भनेर हेरेको छु। मधेसमा दाँत माझ्दाखेरि बाँसको कर्चीले मजासँग माझ्छन्। कसैले सिकायो? को त्यो दाँत माझ्न सिकाउने मूर्ख? मैले मूर्ख नै भने त्यसलाई। त्यो मूर्खले के भन्यो भने तैँले दाँत यसरी माझ्नुपर्छ, यति न हो। त्यसले त बुरुस चलाएको हो, कर्ची चलाएको होइन। म भने म गाउँघरमा हुर्किया मान्छे भए हुनाले बुझ्छु, पहिलेटीको उसलाई चाहिँ टोकेर हामी चाहिँ उ गरेको मान्छे हो। कसैले सजनलाई चाहिँ टोकेर गरे, त्यो कसैले सिकायो? हाम्रा दाँत बिग्रिया थिए। हाम्रो त कतिसम्म राम्रो तरिका थियो भने त्यो मधेसमा त त्यो कर्चीले दाँत यसरी ठिक्क ठिक्क गरेर थिच्थे, बिहानै म थिच्थे, मान्छेको दाँत छिट्टिँदैन थियो। त्यतिसम्मको चिन्तन भएको देशमा दाँत मान्न जान्दैन नेपालीलाई भन्न पाइन्छ? बेइमानी गर्न पाइन्छ? हात धुने कुराकानी सोध्नुहोस्, हाम्रा मान्छेहरूले हात धुन नजाने हो, हातै नधोइकन खाएको। हाम्रा हात खाना खाने बेलामा हात धुनुपर्छ र हातको पानी दिनुपर्छ भनेर भने हामीसँग रगत रगतमा जानकारी छ।
अब त्यसो भन्दै गर्दाखेरि त हामी फेरि गुरुकुलतिर फर्किनु पर्ला नि त। हामीसँग शिक्षाको एउटा प्रणाली थियो, त्यतै जाउँ भन्न सकिएला नि त फेरि।
होइन, अर्को पाटो हो। अर्को पाटो के हो भने त्यसमा के थप्ने के झिक्ने भन्ने त विकास भने त त्यो हो नि। विकास भनेको अर्का चिज लिएर आएर चाहिँ विकास हुन्छ, अर्काको चिज ल्याएर त भतुवा हुन्छ। त्यो भतुवा काम गरेर चाहिँ अनि विद्यार्थीले के नेपालीले दाँत मान्न जान्दैन, हात धुन जान्दैन भनेर पनि हात धुन नजाने हो। हाम्रा पुर्खाले शिवपुराणमा उल्लेख गरेर हेर्नु, मलाई लाग्छ शिवपुराण हो, त्यसमा उल्लेख गरेर हेर्नु भने दिशा गर्दाखेरि कतिचोटि हात धुने, पिसाब गर्दाखेरि कतिचोटि हात धुने, कहाँ धुने, सारा लेख दिएछ। सारा कुराकानी हाम्रा मान्छेहरूलाई चाहिँ हामीले माटोले हात धुने हामीले जानेको छैनौँ कि खरानीले हात धुने हामीले जानेको छैनौँ, जाने छैन र उनले जाने चाहिँ यतापट्टि यसरी धो, यतापट्टि यसरी धो, यति नै हो। त्यति हो भने हाम्रामा त्यही जोडिदिउँ न, सकिगयो नि त। हाम्रो चलितमा त्यति जोडिदिउँ।
ठिकै हो। तपाईँले भनेको विषय हामीसँग अलरेडी एउटा त्यो शिक्षा हस्तान्तरण गर्ने प्रणाली त थियो, हामीसँग अलरेडी चेतना थियो, हामीसँग अलरेडी ज्ञान थियो, हामीसँग त्यो चिज चाहिँ हामी पहिलेदेखि गरिरहेका थियौँ भन्ने विषय त मैले स्वीकार गरेँ। तर नयाँ चिज जे हामीलाई त अहिले डिजिटलाइजेसनको विषय इन्जेक्ट गर्नु छ नि त, विद्यार्थीलाई इन्जेक्ट गर्नु छ, शिक्षकलाई इन्जेक्ट गर्नु छ, त्यति मात्र होइन व्यवस्थापन समितिलाई इन्जेक्ट गर्नु छ। अन्त त्यो बाहेक पनि हामीले त्यो नयाँ चिज लिएर जानको लागि तिनीहरूलाई तयार गर्नलाई एउटा समय टाइम पिरियड लाग्छ भन्ने चिज चाहिँ
लाग्दैन, म लाग्दैन नि भने। लाग्दैन कसरी भने भनेदेखि शिक्षकलाई सोधेँ मैले, मित्र मोबाइल कोसँग छ? मसँग छ। तपाईँ महिला शिक्षकलाई सोधेँ ब्यागमा, पुरुष शिक्षकलाई सोधेँ खल्तीमा, त्यसो भए बिग्रियो भने कसले बनाउँछ? यति हो मैले सोधेँ। मैले त केटाकेटीलाई केटाकेटीले कतिखेर मोबाइल पाइन्छ? बाउ जतिखेर हराउँछ यताउता लाग्छ त्यतिखेर बाउको खल्तीबाट चोर्ने हो, आमाको ब्यागबाट चोर्ने हो उसले। त्यतिखेर सिकेको केटाकेटी कम्प्युटरमा बिग्रेको कम्प्युटर बनाउन सक्ने, मोबाइल बनाउन सक्ने किसिमको तागत बच्चासँग छ। त्यो डिजिटल ब्रेन लिएर बनेको जुन बच्चा हो त्यो बच्चासँग सिक्ने किसिमको तरिका हाम्रो शिक्षकले गरिदियो भने रातारात हुन्छ। त्यसले प्रश्न के हो भनेदेखि मै जान्नेछु, मैले सिकाउनुपर्छ भने दुर्बुद्धि बोक्ने कि विद्यार्थी नयाँ नयाँ पुस्ताले नयाँ नयाँ कुराकानी जानेछन् तिनीसँग सिक्ने भन्ने हो। त्यसो भए बाल मैत्री पनि हुन्छ, प्रविधि मैत्री पनि हुन्छ। गर्ने कि नगर्ने प्रश्न चाहिँ ठुला मान्छेसँग भर पर्छ।
सर यहाँ चाहिँ नीतिगत परिवर्तन आवश्यक भयो भनेर बुझौँ मैले।
छैन, नीतिगत भन्दा पनि सोचगत परिवर्तन भने मैले, नियतगत परिवर्तन भने। नियत कस्तो हो भने प्रविधि आयो हामीलाई तालिम खोइ, यो त सिल्ली कुराकानी हो नि। प्रविधि आएपछि तालिम सिक्नु पर्दैन। एउटा हलो जोत्ने हलीलाई सोध्नुहोस् त, त्यसले चाहिँ हलीको त्यो हलोको प्रकार बदलिने बित्तिकै उसले चाहिँ कहाँ गएर सिक्छ सोच्नु होइन र। हिजो हामीले चाहिँ ठेकीमा मोही पार्नलाई जानेका मान्छेहरू अहिले चाहिँ त्यो बाल्टीमा मोही पार्ने कसले सिकायो? त्यो त जानिन्छ नि त परिवेशले। परिवेशले जानिन्छ भन्ने कुराकानी शिक्षकलाई थाहा हुँदैन, प्राध्यापकलाई थाहा हुँदैन, त्यति कुराकानी बुझ्न सकिँदैन।
सर हामीसँग भएका शिक्षकहरूसँग त्यही लेभलको डेडिकेसन छ भनेर अन्डरस्ट्यान्ड गर्न सकौँ?
एकदम गजब ल्याउनु भयो। अब त्यहीँनिर मैले चाहिँ के गरेको छु, म त दशौँ वर्षदेखि शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने हिँडिया मान्छे हुँ। मैले के बुझेको छु भने शिक्षकले पहिले अलिकति विद्रोह गर्छ। विद्रोह गर्नुपर्ने कारण छ। कारण के भने प्रविधि आयो भने जागिर फुस्किन्छ भन्ने डर हो।
हो।
अब उसलाई के भन्नु पर्यो भने तपाईँको जागिर फुस्किने होइन, भूमिका बदलिने हो। हिजो पढाउनुहुन्थ्यो, आज देखाउनुहोस्। हिजो आफू पढाउनुहुन्थ्यो, आज विद्यार्थीबाट पढ्नुहोस्।
यति कुराकानी गरिदिने बित्तिकै त शिक्षकको भूमिका पनि बदलियो, काम पनि भयो, बालमैत्री पनि भयो। गर्ने कि नगर्ने भन्ने चाहिँ नि नियतको प्रश्न हो, नीतिको प्रश्न होइन।
ठिक छ आरसीजी, यो कार्यान्वयनकै विषयमा एकछिन छलफल गरौँ। यो पुस्तक जाने विषयमा फेरि आउँछु एकचोटि। अब यो कार्यान्वयनको पार्टमा तपाईँले देख्ने समस्या चाहिँ के हो त?
समस्या मैले त्यो किन गर्ने, मैले यत्तिकै केही नगरिकन खल्तीया नियुक्ति पत्र छ, मेरो जागिर पाकिरहेछ, म अरू दुनियाँ तनावमा म किन अल्झिने? म सरहरूले भन्नुभयो जस्तै यी तमाम सबै महरू हो समस्या।
हो हो।
किन उसले किन त्यो पेट्रोल गाडी विस्थापन गरेर इलेक्ट्रिक गाडी किन्दाखेरिमा ड्राइभरले चाबी बुझाएर गाडी चलाउनु भन्ने देशका हामी देशमा छौँ। अब के रहेछ भन्दा त त्यहाँ पेट्रोलमा खाइरहने बानी, पेट्रोल डिजलमा त्यो किन उसले चाहिँ अनावश्यक झन्झटतर्फ नजाउँ भन्ने चिन्तन। र यहाँ त पुग्नै पर्छ, विद्या सरले भन्नुभएको ठाउँमा त हामी पुग्नै पर्छ। अहिले चाहिँ त्यो काल्पनिक लाए पनि त्यहाँ पुगिएन भनेदेखि हामी हराउँछौँ, हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ, चाहिँ शिक्षा लेनदेनको विषय नै बन्द हुन्छ। त्यहाँ पुग्न सकिएन भनेदेखि त्यहाँ पुग्नै पर्छ। तर त्यहाँ सबभन्दा पहिला इच्छा शक्ति प्रधान कुरा हो। कोरोनाको समयमा म कुइराको काग, त्रिभुवन विश्वविद्यालय आफूलाई सबभन्दा बढी जेठो र पुरानो विश्वविद्यालय भन्छ, त्यस्तो बेलामा विश्वविद्यालय कुइराको काग जस्तो हरायो। उसले त बाटो देखाउनु पर्थ्यो नि, त्रिभुवन विश्वविद्यालयसँगै त्यो रहेन। भनेपछि अहिले यति बेला चाहिँ डिजिटल परीक्षा प्रणाली अलिकति फरक ढङ्गले जाउँ भन्दा हिजो उसले लिड गर्नुपर्ने एउटा उसको त्यो एउटा जिम्मेवार को हो त भन्दा उसले त्यो विषय लिड गर्नु पर्थ्यो नि त। ऊ किङ कर्तव्य विमूढ भनेपछि हामी यो दैनन्दिन भइरहेको कुरा चलाउनु चाहिँ हामी सक्छौँ, दिनानुदिन गतिविधिमा सामेल हुने कुरामा त्यसलाई हामीले सामेल लिन्छौँ, तर अगाडि बढ्ने कुरामा चाहिँ हामीसित इच्छा शक्ति पनि रहेनछ, योजना पनि भएन। यो नै चाहिँ प्रमुख चाहिँ चुनौती हो हामीमा रहेको चिन्तन। तर म अगाडि बढ्नुपर्छ भन्ने हिसाबले सबैलाई त्यो सोच्न हामीले बाध्य बनाउनुपर्छ, उसले गर्नै पर्छ। कोदालो बोकेर नआउने चाहिँ खेताला फर्किएर जान्छ।
ठिक हो। अब होइन, हामीले यो हरेक वर्ष आउने समस्याका विषयमा पनि चर्चा गऱ्यौँ, यो वर्षको अवस्थाका विषयमा पनि चर्चा गऱ्यौँ। अलिकति समाधानमा जाउँ न त। अब यसको समाधान चाहिँ कसरी हुन्छ त पुस्तक वितरणको विषय?
छाप यो यति बेला वितरण गर्नुपर्छ भन्ने त छाप्नेहरूलाई पनि थाहा थियो, वितरकलाई पनि थाहा थियो, तर उसले त्यो आफ्नो कर्तव्य पालना गर्नुपर्छ भन्ने चेत उसमा रहेन। किन रहेन भन्दा मैले नगर्दा पनि मलाई कसले के गर्छ र, मलाई कसले कारवाही गर्ने, मैले सबैलाई मिलाएर नै यी भूमिकाहरू पाइरहेको छु भने म किन चाहिँ यो काम समयमा गर्ने भनेर त्यो मान्छे कर्तव्यनिष्ठ बनिदिएन। तत्त निकाय त्यो कर्तव्यनिष्ठ नबन्नु नै चाहिँ अहिलेको यो समस्याको प्रमुख कारण हो। अब यसतर्फ त हामीले त्यो जिम्मेवार सबैलाई चाहिँ कर्तव्यनिष्ठ बनाउनु पर्यो, सरकार सरकार जस्तो हुनु पर्यो, लाठी लाउनु पर्यो, झाडु लाउनु पर्यो, के के लाउनु पर्यो, उसले त्यो काम गर्नु पर्यो नि त। तर अहिले त्यसरी कसैले पनि सोचेन, त्यो भएर यो समस्या यहाँ रहेको छ।
ठिक ठिक। विद्या सर, होइन त्यो तपाईँले भनेको विषय अब त्यो इम्प्लिमेन्टेसन गर्ने तयारी गऱ्यौँ भनेको, त्यसो कार्यान्वयन पाटोमा हामी अगाडि बढ्यौँ भनेर सोचौँ। त्यसो गर्नलाई अब शिक्षा मन्त्रालय अथवा विभाग अथवा विद्यालयसम्म अथवा विद्यार्थीसम्म चाहिँ कहाँबाट कसरी सुरु गर्दाखेरि चाहिँ त्यो चाहिँ कार्यान्वयन हुनसक्छ तपाईँले सोचेको?
अलिकति आँट कसैले गर्यो भने हुँदो रहेछ। जस्तो म पालिकाको उदाहरण दिन्छु, स्याङ्जाको फेदीखोला गाउँपालिकाको अध्यक्षजीले मलाई चाहिँ फोन गर्नुभयो, उहाँ एमालेको
घनश्याम
घनश्यामजी, पहिलोपटक कोरोनाको बेलामा उहाँले के भन्नुभयो भन्दै, सर बडो अप्ठ्यारो, पढाइ कसरी गर्ने? मैले भने शिक्षकलाई थुनिदिने भने। शिक्षकलाई थुन्ने कहाँ थुन्ने भने स्कुलमा। शिक्षक थुन्ने कहाँ हो? कोरोनाको दूरी कायम गर्नुहोस्, सारा कुराकानी गर्नुहोस् र तिनवटा प्रश्नको उत्तर खोजाउनुहोस्। पढाउने कसरी हो, गुणस्तर कसरी कायम गर्ने हो, हर केटाकेटीलाई गरेर खाने सिप के गरिदिने हो, यो तिनवटा प्रश्नको उत्तर जहिलेसम्म खोज्नुहुन्न तहिलेसम्म तपाईँलाई खाजा पानी सबै मेरो, बस्नु त्यहाँ जतिखेर सक्नुहुन्छ तपाईँ फ्री भनिदिनुहोस्, 7 दिन थुन्नुहोस् भने नभन्दै थुन्नुभएछ। शिक्षकलाई भन्नुभयो, शिक्षकले एकै दिनमा बुद्धि ल्याएछ। त्यो शिक्षकसँग तागत छ क्या, तागतलाई निखार्ने किसिमको नेतृत्व जरुरी भयो। त्यो नेतृत्व भयो भने एकातिर यसरी चाहिँ जान सक्ने किसिमको सम्भावना छ। अर्को बाटोबाट हेर्छु म, विश्वविद्यालयले गर्ने, त्रिभुवन विश्वविद्यालयले गर्ने, आरसी भाइले एकदम ठिक कुराकानी ल्याउनु भएको थियो। विश्वविद्यालयको पदाधिकारीलाई मैले भिसी साहबलाई भने, रेक्टर साहबलाई भने, तपाईँहरू भिसी र रेक्टर भएको तपाईँहरूले बुझिदिनु पर्ने नि। पालिका के अरे यो क्याम्पसलाई निर्णय गर्ने अधिकार दिए के हुन्छ? कापी त्यसले पढाओस्, त्यसैले जाँचोस्, त्यसैले सबै कुराकानी गरोस्, विद्यार्थीले प्रभाव गरोस्। बुझेँ मैले।
त्यो पनि बुझेँ मैले। विद्यार्थीले प्रभाव गर्दा विद्यार्थी त त्यस्तै हुलामुला पनि गर्छन्, के होइन भयो गर्छन् विद्यार्थीले। त्यो विद्यार्थीहरूको बुलिङको स्वभाव त हाम्रा नेताहरूले लगाएको हो। बोल्दाखेरि ठोकेर बोल्नुपर्ने, ए बाबा त्यो त होइन नि, विद्यार्थी भने त शालीन हो नि, शालीन हुन जानेकै छैन किनभने नेताले भड्काउन मात्रै सिकाएर। अब त्यो कुरोलाई कसरी गर्ने भनेर भन्यो भने ऊ अर्को उपाय हुँदो रहेछ। प्रदेश के अरे क्याम्पसमा अधिकार दियो, क्याम्पसले जाँच गर्छ, एउटा एप्स बनायो, त्यो एप्सबाट चाहिँ विद्यार्थीले आफू म कहाँनिर पुगेको छु भनेर हेर्छ, विद्यार्थीलाई हेर्नलाई सिकाइयो, उतातिर चाहिँ त्यो पुगेन भने जहिलेसम्म पुग्दैन तहिलेसम्म तपाईँको प्रमाणपत्र होल्ड भनिदिनुहोस्। विद्यार्थीले मरेर पुर्याउँछ किनभने ऊ आफ्नो निम्ति पढ्छ है। 12 क्लासभन्दा माथिको मान्छे आफ्नो निम्ति पढ्छ, यति बुझिदिउँ कि त्यो बाउको निम्ति पढ्दैन, आमाको निम्ति पढ्दैन। सानो सानो केटाकेटी बाबुआमाको निम्ति पढ्लान्, त्यो अर्कै कुराकानी हो। त्यसो भए उनलाई हेर्ने र यिनलाई हेर्ने फरक गरिदियो भन्दै समाधान हुन्छ। र मलाई तेस्रो चाहिँ के लाग्छ भने अब 21औँ शताब्दीको कुरा गर्ने हामी मूर्खहरूले 21औँ शताब्दीको मान्छेले किताब पढ्दैन है, कि 21औँ शताब्दीको मान्छेले त्यो किताब पाठ्य पुस्तकमा भएका कुरा पढेर त्यो मान्छे गतिलो बन्दैन, किनभने 21औँ शताब्दीले खोजेको सिप भनेको सञ्चार सिप हो, सिर्जनाको सिप हो, गरिखाने सिप हो। उसले जान्नुपर्ने जति पनि सिप भनिरहेको छ नि 21औँ शताब्दीको, त्यसमा विषयवस्तुको ज्ञाता हुने त के हो भने संवाद गर्ने हो। मैले जाने कुराकानी म भन्छु, अर्कोले जाने अर्को भन्छ। त्यसो भए यसको बारेमा के छ भनेर गुगलमा खोज्ने हो कि शिक्षकलाई खोज्ने हो कि अनुसन्धान गर्ने हो कि त्यो कला पो विद्यार्थीलाई सिकाउने हो। अब यति भयो भने त किताबको समस्या पनि हराउँछ, 21औँ शताब्दी पनि बन्छ, गरिखाने पनि बन्छ, सबै कुराकानी भन्न सक्छ।
आजको दिनसम्म हामी नियमित विद्यालय गएर पढ्ने, त्यही किताब पल्टाएर पढ्ने, अझै स्कुल लेभलमा त छोडिदिउँ, अझै तपाईँको त्यो ब्याचलर लेभलमा होस् अथवा मास्टर लेभलमा होस्, आजका दिनसम्म पनि हामी विद्यालय गएर किताब पल्टाएर पढ्ने, त्यो किताबभन्दा बाहिर त्यो विषयवस्तुका विषयमा विद्यार्थीले खोजी गर्ने चेष्टा नराख्ने ठाउँमा हामी शिक्षकबाट विद्यार्थीबाट त्यो चिज अनुमान गर्न सक्छौँ।
दुई तिनवटा तरिकाहरू रहेछ। एउटा के रहेछ भनेदेखि ऋग्वेदको अथवा के अरे यजुर्वेदको भाषा के रहेछ भने त्यो शिक्षक हुन लायक छ जसले प्रश्न गर्न सक्छ भन्दो रहेछ। विद्यार्थी भनेको जिज्ञासु जो हो त्यो मात्रै विद्यार्थी हुन्छ भने। हाम्रा हुलिया विद्यार्थीहरूलाई मैले विद्यार्थी भन्दिनँ, दलका कार्यार्थी हुन्, उनी दलका कार्यकर्ता हुन्, विद्यार्थी होइनन्। किनभने उनले प्रश्न गर्ने विषयवस्तु नै दलको कुराकानी ल्याउँछन्, विद्यार्थीको कुरो ल्याउँदैनन्। त्यो हिसाबबाट मैले हेर्छु। अब त्यसलाई चाहिँ के गरिदियो भने यही कुरा भनिदियो भने विद्यार्थीले महसुस गर्न थाल्दो रहेछ। त्यो मैले अनुभूति गरेको छु। विद्यार्थीसँग त्यो तागत त छ नि, किन बिचरा ऊ त जिन्दगीलाई खोजिरहेछ। जिन्दगी खोज्ने मान्छेलाई तपाईँ कसरी गर्नुहुन्छ, कमाउने कसरी हो, पढ्ने कसरी हो, पढाइ र कमाइ जोड्ने कसरी हो, यति दुईटा तिनवटा प्रश्नको बारेमा संवाद गर्ने बाबुहरूले जस्तो किसिमको ढङ्गले चाहिँ संवाद गर्ने एउटा संस्कृति बनाइदिनु हो भने मलाई चाहिँ रातारात बदल्न सक्छौँ। किनभने युवाले बदलिनै खोजिएको छ क्या। त्यो बदलिन खोजेको त त्यो के भन्छ फर्सीको लहराले थाँक्रा खोजे जस्तो हो नि। त्यो तागतलाई उपयोग गर्ने किसिमको नेतृत्व हामीसँग भएन, चाहे त्यो विद्यार्थीको नेतृत्व होस्, चाहे त्यो शिक्षकको नेतृत्व होस्, चाहे प्राध्यापकको नेतृत्व होस्, त्यो नेतृत्व नभएको हुनाले हामीलाई पीडा भएको मात्रै हो। नेतृत्व त्यता फर्काउन सकियो भने म त आशावादी छु यसरी।
आरसीजी, हाम्रा विद्यार्थीहरू अब शिक्षकहरू तपाईँले भने जस्तै नियुक्ति पत्र खल्तीमा हालेर अब मैले त जागिर खाइहालेँ भन्ने शिक्षकहरू पनि छन्। कतिपय त हिमाली क्षेत्रमा धेरै विद्यालयमा विद्यालय नै नपुग्ने शिक्षकहरू पनि छन्। विद्यार्थीहरू यो तहबाट रेडी छन्?
विद्यार्थी त तयार हुनै पर्यो नि। जो चाहिँ विद्यार्थी हो, अहिले भनिएको भाषाको विद्यार्थीहरू त्यसका लागि तयार छन्, तर अब जो चाहिँ खास परिभाषित विद्यार्थी होइन उनीहरू त कहिले पनि तयारी हुन्नन्, उनीहरू उद्देश्य नै त्यो अरू नै हुन्छ। तर विद्यार्थी त उसको स्वभाव त जहिले पनि जान्ने सिक्ने नै हुन्छ। यस हिसाबले त आफूलाई जहिले पनि भोको नै रहिरहेको अवस्थामा ऊ त अरू त खोजीमा त कुदिरहेको हुन्छ नि त। त्यो हिसाबले विद्यार्थी तयार छ। तर अब हामी त्यो ठाउँमा पुग्नै पर्ने अवस्था छ भनिसकेपछि तत्त नेतृत्वदायी निकायमा बसेकाहरूलाई हरेकको नेतृत्वले चाहिँ अब हामी त्यो बाटोतर्फ लम्काउँ है भनेर सोच्नु पर्यो। त्यो सोच्दाखेरिमा चिज प्राप्ति हुन्छ, नत्र फेरि यही कुराको काग बनेर यही परिस्थितिमै शिक्षा अलमलमै चाहिँ घुमिरहेको हुन्छ। त्योबाट पार पाउनु लागि पनि त हामीले अलिक फरक ढङ्गले सोच्नुपर्ने आवश्यकता हुन्छ। अहिले यति बेला पनि यहाँ यो बस हामी डिजिटल युगमा पेपरलेसमा जाने कुरा, गाउँमा मोबाइल छैन, नेट छैन, टेलिफोनको लागि चाहिँ डाँडामा उक्लिनुपर्छ, अहिले यो कुरा गरिरहेको छन् पनि यो भन्न पनि सक्छन् हामीलाई। तर त्यसको सबै कुराहरू समाधान गर्ने ल्याकत त हामीसँग छ नि त, त्यो पार पाउनै पर्छ, त्यो अगाडि बढ्नै पर्छ। अनि त्यो भनिदिएर यो कुराबाट उम्किन खोज्छन्, यो चाहिँ मूर्खता हो।
त्यसको कार्यान्वयन चाहिँ त्यति सहज छैन भन्ने देख्छु। कार्यान्वयन भनेको आजको भोलि जस्तै अहिले त हामीलाई किताब चाहिसक्यो त, होइन? के चाहिएको छैन?
होइन, सजिलो छ। अहिले आजको भोलि किताब चाहियो भनेर भन्ने कुरा नै झिक्दिउँ कि। आजको भोलि किताब भनेर भने किताब मात्रै पढ्छन् कि विद्यार्थीले विद्यार्थी शिक्षकसँग पढ्छन्? शिक्षकले 10औं वर्ष पढाएको छ, 10औं वर्ष पढाउँदाखेरि उसले चाहिँ के पढाउने भन्ने बुद्धि हुनु पर्दैन। उसलाई चुनौती गरिदिए पुग्छ क्या। तपाईँले 10 वर्ष पढाएको के पढाउनु भयो त्यो? 10 वर्ष पढा दोहोरिन सोध्न सक्नुहुन्न भनिदियो भनेदेखि शिक्षकलाई पनि छटपटी हुन्छ कि। छटपटी भइसके केही शिक्षकहरू अत्यन्त राम्रा छन्, केही शिक्षकहरू मैले त अब्बल दोयम सिम 4 भनेर भन्छु। आरसी भाइले भन्नुभयो शिक्षक त्यो 4 कोटीको हो, त्यो कुरा बढ्ता ठुलो गर्छ, काम गर्दैन, त्यो ठगीपगी गरेर चाहिँ खाइरहेछ। त्यसलाई चाहिँ के गर्ने, मेन्टरिङ गर्ने डिजाइन बनाउनु पर्यो। त्यो मेन्टरिङ गर्ने डिजाइन कोसँग हुँदो रहेछ भने पालिकासँग हुँदो रहेछ। त्यो पालिकासँगको मेन्टरिङको तरिका मजासँग सकिन्छ। चाइनिजहरूको ढङ्ग हेर्नुभयो भनेदेखि पार्टीले गर्ने मेन्टरिङ हो, अमेरिकनको ढङ्ग हेर्नुभयो भने एउटा छुट्टै समूहले चाहिँ गर्ने मेन्टरिङ हो, बेलायतीको हेर्नुभयो भनेर भनेदेखि चाहिँ उसले कर्मचारी तन्त्रले गर्ने मेन्टरिङ हो। अब होइन यो आफूले आफूलाई मेन्टरिङ गर्ने किसिमको चिन्तन हो भने त्यो अर्को तरिका हो। अझ हामी अहिले बल गरिरहेछौँ, म काठमाडौँ विश्वविद्यालयसँग सहकार्य गरेर चाहिँ सम्भव छ भनेर भनेर हेर्दैछौँ। एउटा एप्स बनाऊँ जसले शिक्षकले म कुन कोटीको हुँ भन्ने थाहा पाओस्, म अब्बल हो, दोयम हो, सिम हो, चार हो भनेर भने आफै थाहा पाओस्। आफै थाहा पाएपछि अब्बल हो भन्दै सम्माननीय भयो, दोयम हो भने कहाँ सिक्ने भनेर भन्ने किसिमको कुराकानी गरौँ। त्यसको निम्ति म बल गरिरहेको छु अहिले पनि मैले चाहिँ के भनिरहेको छु, ल है म त त्यो डराउने पुस्ता मध्येको हो नि त डिजिटलमा त। मेरो छोराछोरी अलि आक्रामक होलान्, मेरो नाति नातिनाहरू चाहिँ जन्मिँदै त्यो किसिमको जानिया होलान्, तर म नाति नातिनासँग पनि सिक्छु, छोराछोरीसँग पनि सिक्छु, छोरा बुहारीसँग सिक्छु। मैले त सिक्नु पर्यो नि, किनभने मैले दानिया दाम्ला बाट्न म सिकाउन सक्छु, मैले त डिजिटल कुराकानी त म जान्दिनँ नि त हो।
अब अर्को वर्षबाट किताब नछापौँ भन्न सकिन्छ सर?
मेरो राज्य चल्ने हो भने त नछापौँ भन्ने भने किन नछापौँ भने दुईवटा कुराकानीले म नछापौँ भन्छु। पुस्तकालय गतिलो बनाऊ, शिक्षकलाई प्रत्याभूति गर्ने किसिमको ढङ्गको लाउँ, यो उपाय हुन सक्छ। प्रविधिलाई आक्रामक ढङ्गबाट जाउँ र पढ्ने भनेर भनेको के हो भनेदेखि घरमा पढौँ है, भान्सामा पढौँ है। भान्साको कुराकानीबाट इन्डक्सन चुलो चल्ने र ग्यास चुलो चल्ने त एउटै सूत्र त होइन नि हो। त्यो दुईटामा के छ भनेर भने केटाकेटीलाई विज्ञान त मजैसँग पढ्छ नि, पढ्दैन र? पानीमा चामल कति हाल्यो, पानी कति हाल्यो भनेर भने त गणित त मजैसँग पढ्छ नि त्यसले। यो किसिमको कला हाम्रो शिक्षकलाई सिकाइदियो भने त जीवनसँग पनि पढाइ जोडिन्छ। यति तरिका गर्न सकिन्छ। शिक्षकलाई भनिदियो भने कसरी मजासँग गर्छ भनेर भने म यहीँ काभ्रेको भकुण्डेमा अनुभव गरेर हेरेको छु। त्यहाँ चाहिँ नि शिक्षकलाई मैले के भने लो भाषा सिक्ने भनेको केही गाह्रो काम होइन, त्यो त्यस्तो सजिलो छ नि। एउटालाई नेवार भाषाको केटाकेटी छ, त्यसलाई तामाङको छ, तामाङ र नेवारलाई जोडा बाँधिदिनुहोस्, तामाङले नेवार सिक्ने, नेवारले तामाङ सिक्ने, दुईटाले चाहिँ नेपाली सिक्ने भनेर तिनटाले गरेर चाहिँ गरिदिनुहोस् के हुन्छ भने यति बुद्धि कसैले दियो त गरिहाल्थ्यौँ नि सर, गर्छ क्या
भनेको तपाईँले त अब मन्त्रालय विभाग जो कार्यान्वयन तहमा छन् ती कार्यान्वयनमा तहमा रहेका कर्मचारीहरूसँग पनि नजिक बसेर धेरै कामहरू गर्नुभएको छ, तिनीहरूमा यो चेतना पनि तपाईँले दिनुभयो होला, त्यो सम्भावना देखिन्छ त्यहाँनिरबाट अब यो परिवर्तन गरौँ भन्ने सोच भएको मान्छे देखिन्छ।
हो। मैले सम्भावना फेरि अर्को ठाउँमा देखाएको छु। मैले चाहिँ के भने मोनिटर गर्नु पर्यो शिक्षकलाई, कसरी मोनिटर गर्ने? मैले भने हिजो अस्ति तपाईँले उचाले होइन शिक्षकलाई भने हो, अनि हाम्रो गौरवशाली पार्टीको कार्यक्रम भनेर लिएर गयो होइन भने हो भने, अनि त्यो बदमासी गरेपछि अब टेर्छ भनेर भने जिस्काएँ, अब गर्ने के त भन्नु भने हो त्यसो भए अब गर्ने एउटा हो, तपाईँको मोबाइलबाट शिक्षकको जम्मै स्कुलहरू चाहिँ के अरे अनुगमन गर्ने किसिमको डिजाइन बनाउँछ भनेपछि अनिखेर त्यहाँबाट इन्जिनियरलाई बोलाएँ, ए बाबु सकिन्छ यो भने विचार गर्नुपर्छ, विचार होइन गर्नुपर्छ, तपाईँ इन्जिनियर हो म त होइन नि भनेपछि 2-3 महिना सकिन्छ भने गऱ्यो, हुँदो रहेछ क्या। त्यसैले त्यो यो अलिकति झकझक्याउने, अलिकति चुनौती गर्ने, अलिकति सघाउने, यति गर्ने बित्तिकै मलाई लाग्छ यही मान्छेहरूले गर्छ। मान्छे त अन्त खोजेर ल्याउने हो र चाइनाबाट ल्याउनु पनि सकिँदैन, अमेरिकाबाट ल्याउनु पनि सकिँदैन, ल्यायो भने पनि काम हुँदैन। अब भनेपछि त अब हामीले गर्ने के भने नेपालकै मान्छेहरूलाई पुनर्अभिमुखीकरण गर्ने हो नि त। त्यो चुनौती गरौँ, सम्मान गरौँ, यति दुईटा काम गऱ्यो भने हामी अगाडि गइहाल्छौँ।
भनेको आरसीजी, यो उहाँले भनेको विषयमा फेरि त्यो कार्यान्वयनको तहमा जाओस्, त्यो भयो भने त साह्रै राम्रो भइहाल्यो। त्यसरी हामीले आजबाट सोच्न थाल्नु पर्यो। त्यो हामी सँगसँगै त्यो मन्त्रालयले सोच्नु पर्ला, त्यो विभागले सोच्नु पर्ला, केही भएन भने नि पालिकाले आफूभित्र बसेर सोच्नु पर्ला। तर अब पालिकाले सोच्ने भन्दै गर्दाखेरि त्यो पालिकाले त्यो विषय त्यसरी कार्यान्वयन गराउन हिमालका माथिल्ला भागहरूमा पनि सम्भव छ र तराईका तल पनि सम्भव छ।
पहिलो कुरो त पालिकाहरूले मेरो ड्युटी यो भन्ने उसले त्यो आफ्नो ड्युटी के हो त्यो ऊ त्यो ड्युटीप्रति नै बेखबर छ समग्र। अब पार्टीले जसरी हाम्रा उम्मेदवारहरूलाई जिताउनका लागि एमाले, काङ्ग्रेस, माओवादी सबैले आफ्ना उम्मेदवारहरू जिताउनलाई जति बल प्रयत्न गऱ्यौँ, अब तिमीहरूको ड्युटी यो है, तिमीहरूले शिक्षा र स्वास्थ्यको विषयमा चाहिँ ध्यान दिनुपर्छ। यो पालिकाभित्र, यो वार्डभित्रको शिक्षा र स्वास्थ्यको चाहिँ एउटा स्तरोन्नति भएको हुनुपर्छ नै भनेर हामीले उनीहरूलाई त्यो ड्युटी थुपारिदियौँ भने ऊ त्यो गर्ने काममा लाग्छ। तर ऊ त्यहाँ जिते पछाडि त्यहाँ अब ऊ एउटा नयाँ राजा बनेर चाहिँ राजा पल्टिने हिसाबले लागिसक्यो। यो जुनसुकै अब त्यो कम्युनिस्टहरूमा अथवा नेकपा एमालेका मान्छेहरू चाहिँ त्यो हुनुहुन्न भन्ने अहिले जस्तै विद्या सरले भन्नुभयो, हाम्रो घनश्यामजी अनुराग सुब्बाको एउटा आन्दोलनको उत्पादन हो, केही साथीहरू हुनुहुन्छ राम्रो काम गर्नुभएको छ, तर अधिकांश चाहिँ आफ्नो कर्तव्य बिर्सियो। हो यस्तो नेतृत्वले चाहिँ फेरि यो अपेक्षा गर्न सकिन्न, तर उनीहरूको तिमीहरूको यो ड्युटी हो भनेर हामीले त्यो ड्युटी उनीहरूलाई दिनुपर्छ। जसरी नीति चाहिँ नेतृत्वदायी भूमिका पार्टीकै ल चाहिँ माथिबाट जसले कमान्डिङ गर्नुहुन्छ उहाँहरूले तिमीहरूको ड्युटी यो हो भनेर ड्युटी तोक्नुपर्छ। त्यो 5 वर्षभित्र उनीहरूले दिएको रिजल्टको आधारमा उसलाई भोलि फेरि सांसद बनाउने हो कि अथवा त्यहाँबाट तल पुनिसमेन्ट गर्ने हो, त्यो गर्ने हामीले एउटा आधार। त अब हामी यो पुरानै ढर्रामा चलेर चाहिँ हुँदैन, यसरी हेर्नुपर्छ। म तपाईँलाई नै एउटा प्रश्न, जस्तै विद्यार्थी आन्दोलन औचित्यहीन, समाप्तहीन, अब काम छैन हो, हामी पुरानै तरिकाले चल्यौँ भनेदेखि विद्यार्थी आन्दोलनको पनि औचित्य छैन। अनि तपाईँहरू खोज्नु के हुन्छ भने मूल्यवृद्धि भयो, खोइ आज त टायर बाल्नु भएन, रेलिङ पनि फाड्नु भएन, विद्यार्थी आन्दोलन सिद्धिएको हो, सकिएको हो, तपाईँले प्रश्न गर्नुहुन्छ। ए बाबा, हिजोको दिनमा राजा महाराजाहरू आलिसान बिल्डिङभित्र हुँदाखेरिमा टायरको मुस्लो बालेर हामीले यो माग राखेको भन्ने सूचना प्रवाहको यन्त्र थियो नि त। आज त एउटा फेसबुकमा एउटा स्ट्याटस हालिदिएछ, एउटा ट्विट गरेछन्, त्यो समग्र चाहिँ राज्यका सम्पूर्ण चाहिँ त्यो विषय थाहा हुन्छ भनेपछि तपाईँले हामीलाई किन रत्न पार्कमा टायर बालेर खोजिरह, किन रेलिङ भाँचेर खोज्नु भएको, त्यो नखोज्नुहोस्। म यो तपाईँको कार्यक्रम मार्फत समग्र त्यो नगर्दैमा विद्यार्थी आन्दोलन सुस्ताएको हुँदैन। अब हाम्रो ध्यान चाहिँ त्यतातिर केन्द्रित हुन खोज्दैछ है। अहिलेको प्रवृत्ति मैत्री हिसाबले हामी अगाडि बढ्ने हो। र अब शिक्षा सुधार्नका लागि अब पाठ्यपुस्तक छाप्न पर्दैन, अब भनौँ ती फेरि चाहिँ ती कामचोर ठगहरू सलबलाउँछन्, अब त्यो पनि अहिले यहाँ भनिहाल्न भएको छैन, किनकि हामीले विकल्प त्यसरी खडा गरिसक्न सकेको छैनौँ।
तयार छ।
त्यो पनि हामी तयार गर्ने हिसाबमा हामी त्यो बाटोमा नै जान्छौँ। तर ती भनेका कुराहरू चाहिँ अब हामी अलिक फरक ढङ्गले सोचेर अलिक फरक हिसाबले अर्कै हिसाबले हिँड्नु पर्ने बाध्यता हाम्रो सामी छ। त्यसो गर्दाखेरिमा अहिले तपाईँले उठाएका समस्याहरू समाधान पनि हुँदै जान्छ। त्यो बाटोतर्फ चाहिँ हामी लाग्नुपर्छ।
हस्, आजको यो कुराकानीमा तपाईँहरू दुवैजना उपस्थित हुनुभयो, त्यसका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हामीलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छौँ।
अहिले पछिल्लो पाठ्यक्रमको विषयमा जुन चर्चा गर्ने अवसर भयो र आगामी वर्षहरूमा यो विषयमा अल्झन नपरोस्। धन्यवाद।
हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिक्षाविद प्राज्ञ डाक्टर विद्यानाथ कोइराला र अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनका वरिष्ठ उपाध्यक्ष आरसी लामिछाने। आज हामीले विशेष गरी विभिन्न जिल्लामा पाठ्यपुस्तक कसरी पुर्याउने भन्ने विषयमा चर्चा गऱ्यौँ। सँगै अब यो पाठ्यपुस्तक यसरी सधैँ पुर्याइरहनुको साटो त्यसको विकल्प के खोज्न सकिन्छ भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।